इटहरीबाट आउनुभएको हाम्रो सोसाइटी यहाँनिर आइदिनु होला। मेयर साहबलाई केही उपहार ल्याउनु भएको छ, गैँती बेल्चा। आइहाल्नु न छिटो। इटहरीबाट आउने यो किराँत छिमेकी बातोङ यता गरिदिनु होला। यो गैँती बेल्चा चाहिँ दिनु, गैँती बेल्चा दिनु तपाईँहरूले। यो चाहिँ यो दिनु, के अरे गैँती बेल्चा दिनु। यो सोलुखुम्बु र भोजपुर आउनुभएको साथीहरू पनि यता आइदिनु। ल, सोलुखुम्बु र भोजपुर आउनुभएको साथीहरू कहाँ हुनुहुन्छ? सोलुखुम्बु र भोजपुर आउने साथीहरू मेयर साहबले भेटिहाल्नु। मेयर साहबले जङ्गल पछि तपाईँ भेट्नुहुन्न, यहाँ भेटिहाल्नु छिटो आएर। सोलुखुम्बु भोजपुर लिला दाई सैतानी अघि रेडी गर्नुपर्छ साथीहरू, पहिले रेडी हुनुपर्छ।
परिवार इटहरीबाट माया चिन्ह सहित बेल्चा ल्याउनु भएको रहेछ। मेयर हर्क साम्पाङलाई माया चिन्ह दिँदै
माकुमजीहरूले कतिजना उता जाने, कति एकैचोटि यही लगेर जाने हो कि सुरुमा? यहाँ उब्रियो भने उता जानुपर्छ है, दुई ठाउँमा छ पाइप हाम्रो। आज
दर्शक महानुभाव स्वागत गर्न चाहन्छु। यतिखेर हामी जङ्गलमा छौँ। यो खानेपानी पाइप तान्नको लागि सबै श्रमदाताहरू आउने क्रम जारी रहेको छ। धेरै मात्रामा आइसक्नु भएको छ भने केही साथीहरू आउनु बाँकी रहेको छ। वेटिङमा छौँ हामी, पर्खाइमा छौँ र विभिन्न सङ्घ संस्थाहरूबाट पनि ब्यानरसहित यहाँ आइपुगेको देख्न सकिन्छ। र सदा चाहिँ आज पनि
सबै यता आइदिनु तपाईँहरू प्लिज, तपाईँहरू पनि लिएर आउनुपर्छ यता।
श्रमदान हुनेछ र पाइप तानिनेछ। यो जङ्गलैभरि को कहाँको खानेपानी पाइप तान्नको लागि सबैजना आतुर भएको देख्न सकिन्छ।
यहाँ तल झरिदिनु तपाईँहरूलाई मैले धेरै भने, तल झरिदिनु सबैजना, रिक्वेस्ट मेरो सिनियर दाईहरूलाई एकबार तल झरिदिनु न प्लिज, तलतिर झरिदिनु ल, सबैलाई रिक्वेस्ट गर्न चाहन्छु।
धेरैभन्दा धेरै साथीहरू यहाँ आइसक्नु भएको छ भने आउने क्रम जारी रहेको छ।
यो मेरो अर्डर होइन, यो हाम्रो यो चेलीबेटी तल आइदिनु।
विभिन्न ब्यानरहरू सहित यहाँ आइसक्नु भएको छ। किराँत यायोका वडा नम्बर 14 बाट पनि आउनुभएको रहेछ भने धरान बक्सिङ सङ्घबाट पनि देखिन्छ। धरान निर्माणमा हाम्रो सहभागिता भन्ने छ। विदाटोल विकास संस्था, नगरकोट समाज भन्ने चाहिँ मङ्गलबारे चौक टोल विकास संस्था, साउने टोल बस्ती, सगरमाथा टोल विकास संस्था, किराँत छिमेकी वातोङ परिवार श्रमदान सहभागिता, धरान 17 खैरेनी टोल विकास संस्था, यसरी नै विभिन्न विभिन्न संस्थाहरूबाट उपस्थिति रहेको देख्न सकिन्छ। वातोङ परिवार इटहरीबाट पनि आउनु भएको रहेछ, इटहरीदेखि वातोङ परिवार। यसरी नै विभिन्न संस्थाहरूबाट यहाँ उपस्थिति देख्न सकिन्छ भने आज केही अरू दिनमा भन्दा आजको भेला अलिकति बढी मात्रामा देखिन्छ। आउने क्रम जारी रहेको छ। यति मात्रै नभएर यो पहिलो सेसन हो। यहाँबाट अब केही मेयर साहबको रुटिन सहितको सकेपछि जङ्गलतर्फ पाइप बोकेर लाग्नेछौँ हामी भने आज यति धेरै साथीहरू हुनुहुन्छ, यतिखेर सबैजना जुटिरहेका छौँ यसरी।
छातीभरि देश बोकी पाखुरामा विश्वास लिए, ओ छातीभरि देश बोकी पाखुरामा विश्वास लिए, सलाम तिम्रो।
भर्खरै मेयर साहबको इन्ट्री भइसकेको हुँदैछ।
ल सबैजना यता अगाडिको उता गइदिनुहोस्, यताको उतै गइदिनुहोस्, पछाडि जानुहोस् उता। आज श्रमबार 2081 सालको फागुन महिनाको चाहिँ नि 17 गते हामी श्रमदानमा आएका छौँ। यहाँहरू सबैजनालाई मेरो हार्दिक अनुरोध, एकछिन मलाई ध्यान दिएर सुन्नुहोला।
थोरै म सेफ्टी ब्रिफिङ दिन्छु। अन्त त्यस्तो नयाँ नौलो ठुलो त्यस्तो केही त छैन यो विषयमा, तर पनि सुन्नै पर्ने कुरा हुन्छ हाम्रो यो सेफ्टी ब्रिफिङमा भनिएको कुरा चाहिँ है। त्यसो भएको कारणले एकछिन खासखुस नगरिकन, साथीसँग बात नमारिकन होइन, एकछिन साइड टक नगरिकन, हुन त मान्छे नबोली चाहिँ बाँच्नु नसकिने रहेछ। सोचेको सोचेकै, बोलेको बोलेकै, सोचेको सोचेकै, बोलेको बोलेकै रहेछ हाम्रो जीवन चाहिँ, मैले यसो विचार गर्दा। तर कहिलेकाहीँ नबोली बस्नु भनेको पनि बोल्नुभन्दा ठुलो कुरो रहेछ। त्यसले गर्दा एकछिन नबोलिदिनु होला, म ध्यान दिएर सुन्नका लागि अनुरोध गर्न चाहन्छु। उपस्थित सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी यहाँ काम गर्न आएछौँ। हाम्रो मुख्य उद्देश्य भनेको यो पाइप तान्ने हो र माथि पाइपलाइन छ, त्यो पाइपलाइनमा पुर्याउने हो, त्यति हो उद्देश्य, अरू केही छैन। बिचबिचमा रमाइलोहरू पनि हुन्छ। हाम्रो पाइप सकिगयो भने यसो चाहिँ अलिअलि के अरे यो स्पिकरमा गीत लगाएर नाचिन्छ भने मनोरञ्जन पनि हुन्छ होइन, फोटो खिच्ने काम पनि हुन्छ। तर मुख्य काम चाहिँ हाम्रो पाइप तान्ने काम हो। त्यसो भएको कारणले पाइप तान्नका लागि आउनुहुने सम्पूर्ण जाँगरिला श्रमदाताज्यूहरूलाई हार्दिक नमन गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। फेरि एकचोटि सेफ्टी ब्रिफिङको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब हामीले यो पाइपहरू छ त्यहाँनिर, त्यो पाइपमा होइन हामीले चाहिँ नै 7 ठाउँमा, 7 स्पट्समा 7 ठाउँमा बाँध्नेछौँ। भन्नुको मतलब एउटा पाइपमा 7 जना मान्छे मात्रै हामी जान्छौँ, त्योभन्दा धेरै जाँदैनौँ। छोरा मान्छे र छोरी मान्छे मिसिएर जान्छौँ। छोरी छोरीले मात्रै तानेर पुग्दैन होला कुनै, हुन त छोरी मान्छे पनि कोही त हामीभन्दा बलियो हुनुहुन्छ होइन। छोरा छोराले मात्रै पनि नलैजाउँ, छोरा छोरी सबै मिलेर लैजाउँ। मेरो चाहिँ समूह यत्रो हो, समूहमा हामी 12 जना आएको छौँ, 12 जना एउटै पाइपमा जाने भन्ने खालको सोच विचार नराखिदिनु होला। हामी सबै एउटै समूह हो, एउटै परिवार हो है, त्यो म भन्न चाहन्छु। ताली बजाउनु पर्दैन है, ताली बजाउनु पर्दैन। र सबैजनालाई मेरो अनुरोध छ, एकछिन ध्यान दिएर सुन्नु होला। तपाईँहरूले 7 जनाले एउटा पाइपमा 7 जना मात्रै हामी सहभागी बनाउँ। अनि यो उकालो लानुपर्छ होइन, बिस्तारै जाने हो, यो तेर्सोमा ओह्रालोमा झारे जस्तो हुँदैन। उकालोमा जाँदाखेरि सास फेर्दै सास फेर्दै होइन, सिटीको व्यवस्था गरौँ भनेको सिटी ल्याइएन जस्तो लाग्यो। त्यो एकजनाले तान्यो भन्ने स्याट तान्ने, बल मिलाएर तान्नु, एकजनाले तानिरह्यो अर्कोले तानेको छैन, पालै पालो तानेर हुँदैन। एक समयमा होइन, सातैजनाले एकै समयमा स्याट स्याट तान्दै हामी जान्छौँ। त्यस्तो अप्ठ्यारो बाटो यहाँ केही पनि छैन। अप्ठ्यारो भिरहरूलाई हामीले छिटो लिएर आइसक्यौँ। ध्यान दिनुहोस् है, फेरि 7 जनाले हामी तान्छौँ। अगाडि ड्राइभिङ गर्नेमा चाहिँ छोरा मान्छे बसे राम्रो, हुन त छोरी मान्छेले पनि कतिले राम्रो गर्नुहुन्छ हामीभन्दा पनि, छोरा मान्छे बसे राम्रो, अनि पछाडिबाट बल दिनुपर्छ सबैले। अलिकति पुरानो श्रमदाताहरूले यस्तो के अरे सेतो टी सर्ट लगाएको छ होइन, यो म हुँ श्रमदाता पछाडि लेखेको टी सर्ट लगाउने श्रमदाताहरू चाहिँ अलि अलि पुरानो श्रमदाता हो। पुरानो श्रमदाताहरूलाई मेरो अनुरोध छ, यसरी जान्छ अनि उता जाम भयो भने यहाँ गफ गर्दै नबसिर होइन, अगाडि कुदिहाल्नुपर्छ। विशेष गरी छोरा मान्छेहरू अगाडि के भयो त भनेर हेरेर जानुपर्छ। त्यो जाम खुलाउने, जाम हुन्छ हाम्रो थुप्रो, जाम खुलाउनेमा होइन 5-10 जना छोरा मान्छेहरू एक्स्ट्रा रहनुपर्छ। उसको काम चाहिँ त्यो भिड अथवा पाखा जहाँ अप्ठ्यारो छ त्यहाँनिर कुदेर जाने, त्यहाँनिर चाहिँ उद्धार गर्ने टोलीलाई। त्यो चिज खास त्यस्तो अप्ठ्यारो केही पनि छैन। हामी श्रम गर्छौँ भन्नुको मतलब पाइप तान्छौँ मूलभूत रूपमा, तर पानी लगेर जानु पनि श्रमदान हो। त्यसले गर्दाखेरि पाइप समाएर जान अलिक असहज लाग्ने, त्यस्तै अप्ठ्यारो लुगा लगाएर आउनुहुने दिदीबहिनीहरूलाई विशेष मेरो अनुरोध छ, तपाईँहरूले यसो पानी पनि लानुहोस्। फेरि सबैले पानी मात्रै नलानुहोस् है, पानी मात्रै लगेर गयो भने माथि पानी खाइन्छ आइन्छ, पाइप चाहिँ यहीँ लडिरहेको हुन्छ। त्यसले गर्दाखेरि मूलभूत हामी पाइप तान्छौँ अनि पानी पनि लैजान्छौँ, त्यसरी जाने हो। अब यहाँबाट रहर भयो होइन, सबैले गरिरहेछ होइन, यो त एउटा चाहिने ऊ पनि हो है, ल जाउँ न त भनेर गयो, अनि उता माथि चाहिँ अप्ठ्यारो रहेछ, त्यहीँ छोडिराखेर फर्किनु पाइँदैन होइन। फेरि एकचोटि भने ल यो चिज चाहिँ धेरै त्यस्तो गरेको पाइयो कि यहाँबाट चाहिँ जाउँ न त श्रमदान है, यसो चाहिँ देखिन्छ युट्युबमा फेसबुकमा सजिलै होला भनेर गयो, अनि उता माथि गएपछि सास बढ्यो अब होइन, त्यहाँ त उकालो रहेछ, अप्ठ्यारो रहेछ, अब यो चाहिँ छोडिराख्नु पर्यो भनेर 7जनाले लगाएको, 4जना चाहिँ फर्केर जाने, 3जना मात्रै बिजोग भइराखेको थुप्रोचोटि हामीले त्यस्तो देखेका छौँ।
त्यहीँ अर्को ताललाई।
त्यो गर्नु पाइँदैन है, पाइप पुर्याउनै पर्छ, टुङ्गोमा पुर्याउनै पर्छ। त्यसको लागि हामी सबैजनाले होइन तपाईँको चाहिँ नि कटिबद्धता व्यक्त गर्नुपर्छ। यहाँ सबैलाई यही कुराहरू राख्न चाहन्छु। अब त्यस्तो खास अप्ठ्यारो केही पनि छैन। उँभो जाँदाखेरि ढुङ्गा चाहिँ लडाउनु पाइँदैन है, ढुङ्गा लडाउनु पाइँदैन, एकदम होसले हिँड्ने। ढुङ्गा लड्यो भने चाहिँ तलबाट आउँदै मान्छेलाई लाग्न सक्छ। त्यसो भएको कारणले ढुङ्गा लडाउँदैनौँ, पाइप छोड्दैनौँ। तान्दै गरेको पाइपलाई छोड्न पनि पाइँदैन। ध्यान दिनुहोस् है, यो सब हरेक शब्दको एउटा अर्थ छ, महत्त्व छ। भोरै हामी जसरी आएको त्यसरी फर्किनु पर्ने हुन्छ। त्यसो भएको कारणले यो कुरा सुन्नुपर्ने हो। पाइप छोडी पठाउन पनि पाइँदैन। उकालोबाट छोडी पठाउँदाखेरि त्यो ओह्रालो तल सुलुलुलु सुल्केर आउँछ अनि पाइपले लाग्यो भने फेरि त्यहाँ दुर्घटना हुन सक्छ। ढुङ्गाले लाग्न सक्छ, पाइपले लाग्न सक्छ। दुईटा कुरा हामीले ध्यान दिनुपर्ने कुरा। त्यस्तो अप्ठ्यारो भिर चाहिँ हाम्रो यहाँ केही पनि छैन। अब जाँदाखेरि असारेको काँडाहरू पनि छ, यसो चाहिँ नि कहीँ कतै यसो कोतार्यो ओऱ्यो भने हाम्रो चाहिँ नि फर्स्ट एड किट पनि हाम्रो छ। यहाँ चाहिँ नि के अरे ओरेन्ज ज्याकेट लगाएर बस्नु भएको छ र अरू पनि हुनुहुन्छ हाम्रो चाहिँ नि प्राथमिक उपचार सहितका साथीहरू। यति भन्न चाहन्छु, खास त्यस्तो केही पनि छैन। अब हाम्रो श्रमदान सुरु हुनु हुनु आँट्दैछ। हामी एउटा गीत गाउँछौँ कि नगाउँ? गाउनै पर्छ, गीत नगाई त श्रमदानै सुरु हुँदैन है। जोसका साथ हामी एउटा गीत गाउँछौँ र त्यहाँ लगाउनु होला। सबैजनाले एकचोटि घाँटी सफा गर्नु त आहा गरेर, लाज लागिरहेको होला पछाडितिर त है, लाज लागिरहेको होला। देश सबैजनाको हात हेरौँ न, देश बनाउने हातहरू। हो, यो हप्तै पछि हेरौँ, नलजाइकन हात उठाउनु होला, के लजाइरहेको? हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। लाज लाग्यो तपाईँहरूलाई गीत गाउन? देशका लागि देशको गीत गाउन लाज लाग्यो? त्यसो भने सबैले स्वरले जोडले गाउनुहोस् है, सबैले गाउनुहोस् पाँच सास खोलेर। देश आफै बन्दैन दाबी गर्दै अरूलाई, देश आफै बन्दैन दाबी गर्दै अरूलाई, हातेमालो गरौँ सच्याएर आफैलाई, हातेमालो गरौँ अझै सच्याएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैन हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आओ गर श्रम, देशमाथि उठाउन
होइन पसिनाले भिजायो देश, श्रम रोपी लहलह फलायो देश, श्रम रोपी लहलह फलायो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता, नलजाइकन नहिचकिचाइकन यो देशलाई सम्झेर, यो माटोलाई सम्झेर उच्च स्वरमा सबैजनाले भन्नुहोला, म हुँ श्रमदाता। हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, म कसको आशा हेर्ने, म हुँ श्रमदाता। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। 3 करोड नेपालीको 6 करोड हात, एकचोटि भनौँ त, 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ। अब नीतिले मात्रै बन्दैन देश, भाषणले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। अब यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै कुरा गर्न चाहन्न, आज हामी अबेला पनि भइसकेको छ, त्यसले गर्दा धेरै कुरा म गर्न चाहन्न। म अन्त्यमा ब्यानर सहित आउनुहुनेहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँ मैले देखिरहेको छु जनजागृति समाज धरान 13बाट आउनुभएको छ, उहाँलाई हार्दिक धन्यवाद छ। स्वतन्त्र नागरिक समाज धरान 13 श्रमदान कार्यक्रम भनेर लेख्नु भएको छ, उहाँहरू आउनु भएको छ, धन्यवाद। किराँत राई आयोग 14 नम्बर वडा समिति, प्रत्येक हप्ता नै मैले उहाँलाई देखिरहेको छु, हार्दिक धन्यवाद छ। धरान बक्सिङ, ठिक छ, धरान बक्सिङ अस्ति पनि देखेको थिएँ, वान्स अगेन धेरै धेरै धन्यवाद छ। नगरकोट समाज धरान 11 लाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धरान चाहिँ निर्माणमा हाम्रो सहभागिता भन्ने नाराका साथ विद्याकुल विकास संस्था श्रम सिप र सिर्जना भन्दै आउनु भएको छ, धन्यवाद दिन चाहन्छु। मङ्गलबारे टोल विकास संस्था धरान 11लाई धन्यवाद छ। साउदेवी टोल विकास संस्था धरान 17लाई धन्यवाद छ। श्री सगरमाथा टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन चाहन्छु। किराँत छिमेकी बाक्तोङ परिवार इटहरी उपमहानगरपालिकाबाट पनि आउनुभएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी तल्लो इन्द्रेणी उदय इन्द्रेणी मार्ग साथै नमुना टोल विकास संस्था धरान 17लाई हार्दिक धन्यवाद छ। खैरेनी टोल विकास संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ब्यानर बिनाई पनि आउनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद छ, हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। र यहाँहरूले मलाई देखिराख्नु भएको होला यो फोहोर लुगा किन लगाएको भनेर, होइन, यो मेरो प्रतिबद्धता हो। यो त्यो दोस्रो पाइप हामी पुगेर पानी पुगेपछि मात्र यो मैले कपडा धुने हो है। राम्रो छ, सुहाएको छ हो।
यसमा जुम्रा परोस् कि उडुस परोस् धुनेवाला छैन। जुन दिन दोस्रो पाइपबाट कोकाको पानी धरानमा पुग्छ त्यो दिन मात्रै मैले धुने हो। हर्क साम्पाङले बोलेपछि सक्यो, ज्यान जान्छ, बोली फर्किँदै। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। अब यसो खाजा खाउँ, पुरानो साथीहरूले चाहिँ नि बान्नहरू पनि सघाउनु होला, त्यो भन्न चाहन्छु। Thank you so much, thank you.